कान्तिपुर डायरीका साथमा म शर्मिला। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेल थालेको सत्तारूढ घटक माओवादी केन्द्रलाई फकाउन कंग्रेसका नेताहरूले आन्तरिक गृह कार्य सुरु गरेका छन्। यही सत्ता गठबन्धन कायम राखेर चुनावमा जानेबारे माओवादीलाई गर्ने प्रस्ताव सम्बन्धमा छलफल गर्ने कंग्रेसले पदाधिकारी र शीर्ष नेताहरूको औपचारिक छलफल बोलाएको छ। बैठक अपराह्न 2:30 बजेपछि प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। यसअघि कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटी यही गठबन्धनलाई निरन्तरता दिन आग्रह गर्नुभएको थियो। नयाँ गठबन्धन निर्माण गर्दा सत्ता समीकरण मात्रै नभएर राजनैतिक कोर्समै प्रभाव पर्न सक्नेतर्फ कंग्रेस नेतृत्वले दाहाललाई सचेत गराएका थिए। कंग्रेसका दुवै नेताले एमाले जस्तै चुनावी तालमेलको प्रस्ताव माओवादी केन्द्रलाई गरेको बालुवाटार स्रोतले बताएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावी तालमेलबारे एमालेसँग छलफल चले पनि अन्तिम टुङ्गोमा पुग्न बाँकी रहेको भन्दै आजै अपराह्न 3 बजे पुनः बैठक बसौँला भनी बालुवाटारमा निस्कनु भएको थियो। कंग्रेस नेता पौडेलले अपराह्न दाहालसँगको छलफलपछि सबै विषय स्पष्ट हुने बताउनु भएको छ। सभापति हरिप्रसाद गेवालीको राजीनामा माग्दै जिल्ला कमिटी सदस्य अमरबहादुर खड्काको अगुवाईमा एमाले पार्टी कार्यालय बर्दियामा तालाबन्दी गरिएको छ। जिल्ला कमिटी सदस्य खड्काले पार्टी कार्यालयको मूलद्वारमा तालाबन्दी गरेका हुन्। प्रदेश निर्वाचनमा टिकट वितरणमा पक्षपात भएको भन्दै असन्तुष्ट पक्षले तालाबन्दी गरेको पार्टीका कार्यकर्ताले बताए। निर्वाचन जित्नेलाई टिकट नदिने भन्दै उनीहरूले विरोध जनाउँदै आफ्ना माग अघि सार्न तालाबन्दी गरेका हुन्। सदस्य खड्काले सभापति गेवालीले स्थानीय निकायको निर्वाचनमा गुलेरिया नगरपालिकाको मेयरमा पराजित भएकाले पार्टी चलाउन नसक्ने बताए। तालाबन्दी गरेकोमा पार्टीभित्र खड्काको कडा आलोचना भएको छ। पार्टी सभापति गेवालीले पार्टी कमिटी सदस्यले कार्यालयमा तालाबन्दी गर्नु अनुशासन विपरीत भएको बताएका छन्। एमाले र माओवादी केन्द्र बीचको चुनावी कार्यगत एकता घोषणा सभा आजै साँझ हुने भएको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले साँझ 5 बजे राष्ट्रिय सभागृहमा एकता घोषणा सभा हुने जानकारी दिनुभयो। घोषणा सभा अघि पार्टी एकताको अन्तिम प्रयास स्वरूप दुवै पार्टीका शीर्ष नेताहरू गोप्य छलफलमा जुटेका थिए। छलफलमा माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल, नेताहरू नारायण काजी श्रेष्ठ, रामबहादुर थापा र एमालेबाट अध्यक्ष केपी ओली, नेता माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम सहभागी हुनुहुन्थ्यो। छलफलमा पार्टी एकता संयोजन समिति गठन गर्ने दुई दलबीच सहमति भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। पछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। वर्षामा मात्र होइन हिउँदमा पनि पहिरो खसेर दुर्घटना हुने सिद्धार्थ राजमार्गको सीताबाबा सडक खण्डको विकल्पमा निर्माणाधीन शान्ति मार्गको निर्माण द्रुत गतिमा अघि बढाउन स्थानीयले माग गरेका छन्। गत वर्षदेखि बुटवल तानसेन सडक खण्डमा सिद्धबाबाको सट्टा बुटवलको बेलवास हुँदै नुवाकोटबाट झुम्सा जोड्ने शान्ति मार्गको काम थालिएको हो। सडक डिभिजन कार्यालय बुटवलले करिब 13 करोडको लागतमा सडक निर्माण गरेको छ। सडक निर्माणपछि अब बुटवल हुँदै पहाडी जिल्ला पाल्पा, अर्घाखाँची, गुल्मी, स्याङ्जा लगायत पहाडी जिल्लामा जान यही बाटोको प्रयोग गरिनेछ। डिभिजन सडक कार्यालय बुटवलका प्रमुख मेघराज मरासिनीले भने वर्षामा काम रोकिए पनि हिउँदबाट सुरु हुनासाथ काम अघि बढ्ने बताउनुभयो। बजेट अभाव नभए यो सडक 2 वर्षभित्र सकिने प्रमुख मरासिनीले बताउनुभयो। अहिलेसम्म करिब 10% काम सकिएको छ। नेपाली कंग्रेसका केन्द्रीय महामन्त्री शशाङ्क कोइरालाले देशलाई समृद्ध बनाउनका लागि सम्पूर्ण लोकतन्त्रवादी शक्ति एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री कोइरालाले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन कंग्रेसको मुख्य भूमिका रहेको दावी गर्नुभयो। नेपाली कंग्रेसको संगठन अलि तल खस्केको कारण माओवादीलाई सँगै लिएर जानुपर्ने बाध्यात्मक परिस्थिति रहेको उहाँको भनाइ थियो। आगामी निर्वाचनमा वामपन्थी शक्तिबीच गठबन्धन गर्ने एमालेको निर्णयबारे सोधिएको प्रश्नको जवाफ दिँदै कोइरालाले माओवादीलाई यहाँसम्म डोराउने काम कंग्रेसले गरेको र आगामी निर्वाचनमा कसरी जाने भन्ने विषयमा वार्ता भइरहेको जानकारी दिनुभयो। अवस्था कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।